सर्वव्यापी शिवत्व हो। आग्रह त्यागले तिम्रो हृदय जब खुल्दछ, नियाल मनमा तिम्रो शिवको भक्ति फुल्दछ। मनमा शिवको नाम जपी ध्यान गरेपछि झल्कन्छ दिव्यता दैवी शरणमा परेपछि। मनमा शिवको नाम जपी ध्यान गरेपछि झल्कन्छ दिव्यता दैवी शरणमा परेपछि। धन्यवाद। अब हाम्रो अहिले पूजा गराउनुहुन्छ पण्डित खिलराज पण्डितजीले चाहिँ पूजा गराउनुहुन्छ। उहाँ अहिले भर्खरै हाम्रो नेपाली अमेरिकी सामुदायिक केन्द्रले उहाँलाई नियुक्त गरेको छ, हाम्रो पण्डितको रूपमा नियुक्त गरेको छ। एकदम विद्वान र चाहिँ नि यो हाम्रो अध्यात्म र कर्मकाण्डमा एकदम जानफकार, साह्रै सज्जन, एकदम डाउन टु अर्थ भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो हुनुहुन्छ पण्डितज्यू। हामीले हाम्रो सौभाग्यले उहाँलाई ल्याउन पायौँ। र अब अहिले हामी यसरी यहाँ चाहिँ नि कार्यक्रम गर्नु परे पनि मलाई लाग्छ अर्को शिवरात्रि हामी आफ्नै मन्दिरमा मनाससमा चाहिँ धुमधामका साथ मनाउन सक्ने स्थितिमा पुग्छौँ होला। हाम्रो निर्माणको काम धमाधम भइरहेको छ र आज चाहिँ नि यो कार्यक्रममा, शिवरात्रिको कार्यक्रममा चाहिँ नि यहाँहरू बसेर यो हाम्रो पूजा सकिन्छ, पूजा हुन्छ। पूजा सकिसकेपछि हाम्रो प्रसाद वितरणको पनि कार्यक्रम छ, त्यो लिएर अनि जानुहोला भन्ने कामना गर्दै म हाम्रो विजया दिजूलाई यो
र हामी जहाँ रहे पनि, यो नेपाल छोडेर जहाँ रहे पनि हामी चाहिँ हिन्दू हौँ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ सबैमा। आज न्याकसित मिलेर हामीहरू चाहिँ यहाँ शिवको पूजा गर्दैछौँ। यही भन्दै म समाप्त गर्दछु। नमस्कार।
कृपया आउनुहोला। हस्।
हस्, धन्यवाद। यसै गरी हुन्छ होइन, अलिकति दुई शब्द भन्नु नि त आज यो शिवरात्रिको बारेमा के भइरहेको छ?
नमस्कार विश्वराजजी, आज हामी अहिले प्रेम दाईले पनि भन्नुभयो लगभग अब यो चाहिँ आज विश्व हिन्दू महासङ्घ अमेरिका र नेपाली अमेरिकन सामुदायिक केन्द्रको हार्दिक आमन्त्रणमा महाशिवरात्रि पूजा हामीले यो केन्द्र क्रिस्चियनलीको यो विश्वको एउटा रिलिजियस भवनमा भव्यताका साथ चाहिँ सम्पन्न गर्दैछौँ। उपस्थिति राम्रो भइरहेको छ। आज आइतबार परेको शिवरात्रि पनि एउटा आइतबारको एउटा संयोगले राम्रो दिनमा अनि फुर्सदको धेरै साथी भएर धेरै मान्छेहरूलाई धेरै भक्तहरूलाई चाहिँ फुर्सद भएको हुनाले परेको पनि हुनाले धेरै उपस्थिति अपेक्षा गरिएको छ। यहाँ ठाउँ त भरिसक्यो र हामीले यहाँ प्रसादको व्यवस्था गरेका छौँ। हलुवा छ, चना छ। धेरै साथीहरूले, धेरै दाताहरूले, धेरै डोनरहरूले, भक्तहरूले आफै, डोनरहरू भन्दा पनि भक्तहरूले आफैले आफ्नै घरबाट मिष्टान्न, फलफुल, प्रसाद विभिन्न कुराहरू ल्याएर यहाँ राखिसक्नु भएको छ। धेरै मान्छेहरू यो सुन्दै हुनुहुन्छ भने आउनु होला। हामी यो कार्यक्रम 7 बजेसम्म गर्छौँ। रमाइलो हुन्छ, नाचगान हुन्छ, भजनहरू हुन्छ, शिवको महिमा हुन्छ, असाध्यै रमाइलो हुन्छ। एउटा पिसफुल, एउटा बिन्दास भएर इन्टरटेन गरौँ, रमाइलो गरौँ, भगवान्को भक्ति गरौँ, शिवजीको भक्ति गरौँ भन्ने भावका साथ धेरै भक्तहरू उपस्थित भएको देखिन्छ र यहाँको माहौल नै असाध्यै आतिथ्य र रिलिजियस माहौल भइरहेको हुनाले म यहाँहरू सुन्नेहरू सबैलाई सहित साथ अनुरोध गर्छु, उपस्थित हुनुहोला। 7 बजेसम्म त यो चल्छ है।
Thank you.
आउनु भएको छ सबैजनाले। हामीले अब नेपालदेखि मनाइरहेको शिवरात्रि नेपालमा पशुपतिनाथमा जति भिड हुन्थ्यो यहाँ पनि त्यति नै धेरै भिड छ। मान्छेहरू घरमा अरू अरू प्रोग्रामहरू चलाएर बसेको छ, बरु यो धर्म संस्कृतिको रक्षा पनि हुन्छ। सबैजना आएर यसलाई सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ दाजु मलाई। Thank you so much.
र अब हिउँ त छैन, तर पानी अलिअलि परेको छ। तैपनि नर्दर्न भर्जिनियामा र वरपर बस्ने सबै हिन्दू धर्मावलम्बी र हाम्रो शिवजीका भक्तहरू सबैलाई र यहाँ आउनको लागि सपरिवार आइदिनु होला।
हस्, thank you.
धन्यवाद। र अब यहाँले यतापट्टि देखाउन सक्नुहुन्छ, यो चाहिँ हाम्रो करिब करिब हल चाहिँ यहाँ भरिसकेको छ, तैपनि तपाईँ चाँडो आउनुभयो भने यहाँ सिटमा बस्ने व्यवस्था हुन्छ र यहाँ नाचगान पनि हुन्छ, यहाँहरूले भाग लिन सक्नुहुन्छ भजन कीर्तनमा। र आज चाहिँ पुरा शिवको भजन कीर्तन गरेर बिताउने दिन हो। यहाँहरूलाई थाहा छँदैछ पशुपतिमा कति भिड हुन्छ आज शिवरात्रिको दिन।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो हरि श्रीमङ्गलं नमः।
त्यसकारण उहाँ त पशुपति जान्थ्यौँ, तर हामीले यहाँ आफ्नै पशुपतिनाथ बनाउन लागेका छौँ। Welcome, welcome, welcome. अनि नाकले यहीँ पशुपतिनाथको एकदम दुरुस्तै उस्तै मोडलको पशुपतिनाथ यहाँ बनाउँदैछ मनाससमा।
ॐ सर्वेभ्यो नमो नमः। आज यस पावन अवसरमा भगवान भोलेबाबाको
र हामीलाई पशुपतिनाथ गइराख्नुपर्ने जरुरी नहुने तरिकाले नेपालकै चाहिँ ढुङ्गाहरू ल्याएर नेपाल त्यहीँबाट बनेका मूर्तिहरू ल्याएर र म दुरुस्त पशुपतिनाथको एउटा घरभित्र मन्दिर बनाएर त्यसको वरिपरि जान मिल्ने हामी बनाउँदैछौँ।
भक्तिमा ज्योतिर्लिङ्गमा चाहिँ आज भगवान प्रकट भएको दिन यहाँहरूलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना।
अनि हाम्रै प्राङ्गणमा अर्को वर्ष ठुलो शिवरात्रि हुन्छ। अहिले चाहिँ बनिसकेको छैन, बनिसक्नै लागेको छ, 1-2 महिनामा तयार हुन्छ नाच।
यसले अघि पछि चाहिँ भगवानको नाम जप ध्यान गर्नाले नित्य भन्दा चाहिँ धेरै पुण्य, अर्थात् एकचोटि ओम नमः शिवाय भन्यो भने दुईचोटि गरेको चाहिँ पुण्य फल प्राप्त हुन्छ।
त्यसकारण चाहिँ यहाँहरू यहाँ आइदिनु होला, नाकको इन्फर्मेसन लिनु होला र चाहिँ यदि मेम्बर हुनुभएको छैन भने नाकको मेम्बर पनि बनिदिनु होला। र आज चाहिँ खालि भगवानको भजन कीर्तन, शिवको भजन कीर्तन गर्नको लागि आइदिनु होला भन्नको लागि अनुरोध गर्छु।
त्यो भएर आज चाहिँ रातिभरि भएसम्म भगवानको नाम जप तप मनमा भगवानको नाम चाहिँ सबैजनाले जपिराख्नु।
म पुरुष सुवेदी, नाक बोर्ड अफ ट्रस्टीको जनरल सेक्रेटरी। धन्यवाद।
Thank you.
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं जदायुः शतमिन्न शरदो वन्ति देवा जत्र नस्तकरादरसन्तनूनां पुत्रासो जत्र पितरो भवन्ति मानो मध्यारे निखला युगन्तः अदितद्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितजातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः गुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। गणानां त्वा गणपतिगो हवामहे प्रियाणां त्वा प्रियपतिगो हवामहे निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहम जानि गर्भधमा त्वमजासि गर्भधम्म अम्बे अम्बे किं बालिके न मानयति कश्चन स्वसतिया स्वकः सुवलैकाङ्गं पीलवासिनीम्। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवीदेवताभ्यो नमो नमः। ॐ सुमुखश्चैकदन्तश्च कपिलोकसकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्र गजानन। चढे फूल चढे और चढे मेवा, पान चढे फूल चढे और चढे मेवा, लड्डुवन का भोग लगे संत करे सेवा, लड्डुवन का भोग लगे संत करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा। माता जाकी पार्वती पिता महादेव, माता जाकी पार्वती पिता महादेव। अंधन को आँख दिया कोढ़ियन को काया, अंधन को आँख दिया कोढ़ियन को काया, बाझन को पुत्र दिया निर्धन को माया, बाझन को पुत्र दिया निर्धन को माया। शुभ शाम चरणाय सफल की जसेवा, शुभ शाम चरणाय सफल की जसेवा। माता जाकी पार्वती पिता सामुदायिक केन्द्रमा चाहिँ सहयोग गर्नलाई सक्नुहुन्छ। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, हर हर भोले नमः। ॐ हर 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 महादेव। ॐ हर हर महादेव। श्वेताम्बर पीताम्बर बाघम्बर अङ्गे स्वामी बाघम्बर अङ्गे। सनकादिक ब्रह्मादिक सनकादिक ब्रह्मादिक भूतादिक सङ्गे। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सनकादिक ब्रह्मादिक सनकादिक ब्रह्मादिक भूतादिक सङ्गे। ॐ हर हर
मजातदीय वित्तजनेषु शक्ते दुष्प्राप्रणाय गुणसङ्गविवर्जिताय मुक्तात्ममीश हृदये परिभाविताय ज्ञानात्मने भगवते नमः ईश्वराय। यं कामकामार्थविमुक्तिकामा भजन्त इष्टान् गतिमाप्नुवन्ति। किं ताशिशोरात्यविदेहमव्ययं करोतु मेधव्रतयोगिमोक्षणम्। यचान्ति न यस्य न कञ्चनार्थं वाञ्छन्ति ये वै भगवतः प्रपन्नाः। अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्दसमुद्राय। तमक्षरं ब्रह्म परं परेशमव्यक्तमाध्यात्मिकयोगगम्यम्। अतीन्द्रियं सूक्ष्ममिवातिदूरमनन्तमाद्यं परिपूर्णमीडे। अब भगवान शिव परमेश्वर परमात्मा कसरी जन्मने भयो भन्ने कुरा पहिले सुरुमा ल्याउनु पर्ने हुन्छ। त्यसै कारणले अब भगवान परमेश्वर परमात्मा शिव देवाधिदेव महादेव भनेर उहाँलाई नाम राखिएको छ। अब त्यो देवाधिदेव महादेव देव आदि अरू अन्य पनि भनेको है, देवाधिदेव भनेको। अब त्यसमा अब विस्तृत गर्न सकिएछ, समयले साथ दिएछ भने त्यसलाई पनि विस्तृत गरिदिनेछु। अनि त्यसपछि भगवान परमेश्वर परमात्माले जब सृष्टिको सुरुवात भयो, सृष्टिको सुरुवात गरेपछि भगवान परमेश्वर परमात्मालाई ऋषिमुनिहरू सृष्टि गर्नुभयो, अरू सृष्टि गर्नुभयो, अरू सबै कोही भक्त हुनुभयो, कोही योग साधना गर्नप्रति
स्वर्ग जान पाइयो। ब्रह्मा विष्णु शङ्कर हामीलाई देउन वर, ब्रह्मा विष्णु शङ्कर हामीलाई देउन वर, ब्रह्मा विष्णु शङ्कर हामीलाई देउन
के भन्न चाहन्छु भने यो हाम्रो चाहिँ नेपाली अमेरिकन सामुदायिक केन्द्रको लागि आदरणीय गुरुदेवहरूले सबैले उत्तिकै मरेर लागिरहनु भएको छ र स्थापना कालदेखि नै गुरुदेवहरूको है त्यत्तिकै एकदम ठुलो योगदान छ। र सुरुका दिनमा हाम्रो आदरणीय गुरुदेव राजेन्द्र खनाल गुरुदेवले एउटा परिकल्पना गरेर उहाँले यसो गरौँ भन्नुभयो र त्यहाँबाट सुरु भयो। र त्यसपछि हाम्रा आदरणीय गुरुदेवहरू सबैजना यसमा उत्तिकै लागिरहनु भएको छ दशौँ वर्षदेखि। र हामीले सबै गुरुदेवहरूलाई एकदमै प्रणाम गरौँ आजको दिनमा। र भर्खरै हालसालै अब यो वर्षदेखि हामीले अर्को चाहिँ विद्वान पण्डित पनि पाएका छौँ, गुरुदेव पण्डित खिलराज गुरु। उहाँलाई चाहिँ हामीले धेरै गुरुहरूको आवेदन लिएर उहाँहरूलाई इच्छा लागेको अनुसारको हामीले सबै इन्टरभ्यू सिद्ध्याइसकेपछि हामीले अन्त्यमा खिलराज गुरुलाई राख्ने निधो गऱ्यौँ र उहाँलाई चाहिँ हामीले न्याकको नेपाली अमेरिकन कम्युनिटी सेन्टरको नित्य पुजारीको रूपमा उहाँलाई हामीले चाहिँ नियुक्त गरेका छौँ। त्यसको लागि हजुर सबैजनाले एकचोटि उहाँलाई ताली ठोकेर स्वागत गरौँ। र यो भन्दैमा अब सबै गुरुहरूको चाहिँ उत्तिकै भूमिका सधैँ नै न्याकमा रहिरहेको छ। यो पनि हजुरहरूले चाहिँ ध्यानमा राख्नुपर्ने कुराहरू छ। राजेन्द्र खनाल गुरु यहाँ चाहिँ हाम्रो चाहिँ अधिकारी गुरु लगायतका धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको त्यत्तिकै भूमिका त्यत्तिकै सहयोग सधैँ रहिरहनेछ। Thank you.
त्यसपछि हाम्रो गणेश भजनबाट भजन सुरु हुनेछ र हाम्रो अर्को भजन टिम पनि यदि आइसक्नु भएको छ भने कृपया उहाँहरूलाई चिया पान गराउँदै गर्नुहोला।
पाल्नुभएका सम्पूर्ण समस्त भक्तजनहरू, व्रतालु दिदीबहिनीहरू सबैलाई नेपाली अमेरिकन सामुदायिक केन्द्रको बोर्डको सदस्यको हैसियतले हार्दिक हार्दिक आभार व्यक्त गर्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। म छोटो एनाउन्समेन्ट गरेर गइरहेको छु, किनभने तपाईँहरू आतुर हुनुहुन्छ, यता पूजा पनि चलिरहेको छ, हजुरहरूले पूजा गर्ने बाँकी हुनुहुन्छ भने गर्दै जानुहोला। र अब तपाईँहरू यस पछाडि भजनको कार्यक्रम छ। भजनको कार्यक्रमहरू एकदमै रोचक हुन्छ, तपाईँहरू पनि आत्तिनु भएको छ। त्यो भएर म लामो समयसम्म बोलेर तपाईँहरूको समय यहाँ खर्चिन चाहन्न। हामीले अहिले भर्खरै हाम्रो नेपाली अमेरिकन सामुदायिक केन्द्र भवन निर्माणको करिब करिब अन्तिम चरणमा पुगेको छ। त्यो भवन सम्पन्न हुँदाखेरि करिब करिब नेपाली हाम्रो समुदायले 70 लाख डलर बराबरको सम्पत्ति आफ्नो बनाउनेछ। कति कल्पना गरौँ त, 70 लाख डलरको आफ्नो सम्पत्ति बनाउनको निम्ति हामीले कमिलाले माटो बटुलेर घर बनाएको जस्तै हामीले मेम्बरसिप ड्राइभ गरिरहेका छौँ। मैले मेम्बरसिप ड्राइभमा अहिले 3 परिवारहरू 6 जना मान्छेहरू नयाँ मेम्बर बन्नुभएको छ। उहाँको नाम चाहिँ म पढेर यहाँलाई सुनाउँछु। अहिले यो हाम्रो प्रोग्राम चलिरहेको छ। हामी दान शिवको आराध्य भगवान दानलाईको चाहिँ पूजाहरू गरिरहेका छौँ र भगवान शिवको पूजा आजा गरेर पुण्य प्राप्त गर्नको निम्ति र हामी यो पुण्य काममा जुटिरहेको अवस्थामा यथाशक्य तपाईँहरूले दान गर्न सक्नुहुन्छ। यहाँ दान पेटिका राखेको छ, हजुरहरूले अहिले पनि ल्याएर दान पेटिकामा दानहरू चाहिँ खसाल्न सक्नुहुन्छ। म यहाँलाई त्यो पनि अनुरोध गरेँ। र म अब नाम कोही नयाँ मेम्बर बन्नुभएको छैन, जस्तै अहिले मैले यहाँ मेम्बरसिपको घोषणा गर्दैछु। यदि तपाईँ कोही नयाँ मेम्बर बन्नुभएको छैन, करिब करिब हाम्रो 70 लाख डलर बराबरको हाम्रो सम्पत्ति बनाउने सम्पत्ति त त्यतिको हुन्छ, तर हामीसँग ठुलो ऋण 25 लाख जतिको ऋणै छ। त्यो ऋण तपाईँहरू सबै हामी जुट्यो भने तिर्न सम्भव छ, त्यो भवन आफ्नै बनाउन सम्भव छ, नत्र हामीले धेरै मिहिनेत गर्नुपर्ने हुनेछ। परशुराम भण्डारीजीलाई म बोलाउँछु।
म केशव बरालजीलाई पनि अनुरोध गर्न चाहन्छु र म एक मिनटमै सक्छु। धेरै अगाडि केशव बरालजी म मोहन बास्ताकोटीको कुरा भएछ र आजको दिन हामीले 104 वर्षको बुवालाई भेट्न जाइरहँदाखेरि आजको यो पावन दिनमा, आज शिवरात्रिको दिनमा हजुरबा 104 वर्षको हजुरबालाई साथी राखेर दान गर्नु जस्तो पुण्य दिन केही पनि हुन सक्दैन। जब हजुरबा नेपाल पुग्नुहुन्छ त्यो बेला हामी त हजुरबालाई यहीँ राख्न सक्दैनौँ भनिसकेपछि दुवैजना जोडीले चाहिँ चेक लेख्नुभयो र यहाँको सदस्य बन्नुभयो। त्यसैले हामी यो आग्रह पनि गर्न चाहन्छौँ, तपाईँहरू जो कोही पनि नाम अघि।
मेरो भनिसक्यो, मैले भन्नै परेन। जो कोही पनि तपाईँहरू हाम्रो कमिटीभित्रका जो जो साथीहरू अज्ञानमा हिँड्नु भएको छ उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। र म पनि यहाँबाट भन्न चाहन्छु, बुवा 104 वर्ष बुवाको सुस्वास्थ्यको कामना गर्दै म मेरा भनाइ यही राख्दै आजको चेक 2000 डलरको चेक म केशवजीलाई हस्तान्तरण गर्न चाहन्छु र यहाँको तालीले स्वागत गर्नु उहाँहरूलाई। उहाँहरू नभए पनि यो भिडियो हेर्नुहुनेछ, फेसबुक लाइभ भइरहेको छ, हामीले भिडियो पनि बनाएका छौँ। यसै गरी तपाईँहरू कोही हुनुहुन्छ भने हामी ससम्मान तपाईँहरूलाई यसै गरी क्ल्यापिङबाट सम्मान गर्नेछौँ।
भजन मण्डली भनौँ, गुरुहरूको एउटा हुन्छ। यसपछि हाम्रो चाहिँ आयुष कहाँ छ बाबु तिमी? आयुषको भजन हुनेछ, इन्क्लुडिङ हाम्रो भजन टिम कहाँ हुनुहुन्छ देखिनँ मैले, म सानो छु, यसो हात उठाउनुहोस् त। हो, त्यहाँ हुनुहुन्छ। यसपछि हाम्रो भजन टिम रेडी भएर बस्नु होला। आज चाहिँ हामीले बिग टाइम मिस गऱ्यौँ राजन अधिकारी दाईको नोभा भजन टिम र हाम्रो मनाससको टिमलाई। यहाँहरू सधैँ हाम्रो चाहिँ कार्यक्रममा हुनुहुन्थ्यो, आज मिस हुनुभयो, त्यसको लागि हामी एकदमै क्षमा पनि प्रार्थी छौँ र we miss you lot. यति भन्दै म गुरुलाई ब्याक दिन्छु। प्रसाद नखाएर।
पिसफुल डे। एकैछिन पिस भएर बस्नुहोस् न भाइ। अब हाम्रो भजन टोली यहाँ हुनुहुन्छ। त्योभन्दा अगाडि म चाहिँ आजको यो सबै मिडिया कभरेज गरिदिनु भएकोमा इन्डियाबाट विश्व थापा दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन फर्किनु होला है, प्लिज। उहाँलाई तपाईँले दिनुभएको छ ताली, जोरदार ताली। Thank you so much दाइ। हाम्रो भजन टिम।
कति माया पिरती बस्या। मन भुल्न थाल्छ।
सोमेश्वराय शिव सोमेश्वराय हर हर भोले नमः शिवाय। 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 नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय शिव रुद्रेश्वराय हर हर भोले नमः शिवाय। रुद्रेश्वराय शिव रुद्रेश्वराय हर हर भोले नमः शिवाय। रुद्रेश्वराय शिव रुद्रेश्वराय हर हर भोले नमः शिवाय। Thank you हजुर सबैजनालाई जोइन गरिदिनु भएकोमा। जय शम्भो, जय भैरव, जय पशुपतिनाथ की जय हो।
हरे हरे आकाशैमा नौ लाख तारा तिरपाल
हरे हरे